किङ कोब्रा, नेपालीमा राजगोमन, सर्पहरूकै राजा भनेर चिनिने गरिन्छ। विश्वको सबैभन्दा विषालु र लामो, विषालु र लामो अनि बुद्धिमानी सर्प।
यो चाहिँ रानी।
यसले चाहिँ आफ्नो आहाराहरू, आफ्नो आफू बस्ने वातावरणहरू सबै चेक गरेर मात्रै बस्छ यसले।
यो चाहिँ माथि आइतबारे बजारमा लगेर त्यहाँ बस्छ।
यो
नामै किङ कोब्रा नि। किङ कोब्रा, वाउ।
भाइ मजाले खिचेँ।
माक्छाले पनि यस्तै हो,
योभन्दा ठुलो नि लामो।
यही खालको।
पक्रिनु भएको होइन? थाल जत्रो थियो। तर
दाइ दुईटा ढुङ्गा राखौँ न साइड साइडमा। हातै गल्यो मेरो।
उहाँ
आउँदैन आउँदैन, नडराउनु।
नआत्तिने मान्छे आत्तिछ।
भाइ उसको टाउकोमा समातिहाल न। होइन टाउकोमा पर्दैन। जानुभयो दाइ?
होती बस न हुन्छ। फेरि सबैजना उयो हामी त त्यही मार्ने त हो, समायो भने त खाइहाल्छ।
बाघ भए चाहिँ थिचिनु त टाउको।
यहीँ बस्नु नि के भन्नु?
कुन पाराले अब
होती बस्दा हुन्छ।
त्यहीँ हेर्नु ल, म आएँ।
अलि होसियारै खाला।
किङ कोब्रै रहेछ नि हो। टोक्छ है, टोक्छ है, टोक्छ है भाइ।
नडराउनु।
नआत्तिने मान्छे आत्तिछ।
भाइ उसको टाउकोमा समातिहाल न। होइन टाउकोमा पर्दैन।
ल किङ कोब्रा।
अप्ठ्यारो छ।
माथि जानु सबै, माथि जानु ल।
अर्को पनि पाएको छ है, सेयर गर्नु है।
त्यो हाम्रो उयो खोइ। खोइ त्यो झोला, खोइ झोला।
यहाँ छ।
त्यसलाई नचलाउनु ल एकछिन।
झोला यहाँ छ। कुन चाहिँ झोला?
त्यो
यो?
त्यो खोलेर दिनु।
यो त सेतो सर्प पनि।
झोलामा हाल्नु, माथि निकाल्नु।
आउँदैन छ त।
पर्दैन, झोला राख्नु न अगाडि।
एकछिन है, एउटा म लट्ठी उयो गर्छु ल।
ल जा।
र यसलाई चाहिँ उद्धार गरिसक्यौँ हामीले।
उद्धार पक्राउ परिसक्यो भनौँ न है।
डरले हगो मुतो।
हट तेरिका, यो त
नामै किङ कोब्रा नि। किङ कोब्रा, वाउ।
भाइ मजाले खिचेँ।
माक्छाले पनि यस्तै हो,
योभन्दा ठुलो नि लामो।
यही खालको।
पक्रिनु भएको होइन? थाल जत्रो थियो। तर
दाइ दुईटा ढुङ्गा राखौँ न साइड साइडमा।
ढुङ्गा पनि छ क्या।
हातै गल्यो मेरो।
उहाँ
आउँदैन आउँदैन।
सिधै ताकिरहेछ त नि।
यो त सानो नि।
त्यो माथि माथि कास्टिङ नदेखि।
अनि त्यसको अन्डा अन्डा चाहिँ छ छैन अन्डा?
यो चाहिँ फिमेल हो। छ ल छोड्नु छोड्नु।
भाइहरूले चाहिँ यहाँ।
ल।
लाउने कोसिस गरिरहेको छु।
पस भाइ पस। पस कान्छी।
अर्को स्टिक छैन नि।
उयो लट्ठीले उयो गरौँ ल।
हेर्न।
लाठी
मलाई
हेट, आज लाइभ देखि हेर भाइ, त्यसमा मातेको साथैको।
उयो लट्ठी उयो एउटा बाँसको उयोले गर्नु।
यताले त्यहाँ छोपेर समाउ
होइन,
भएन।
कहाँ अनि उद्धार गरेर मात्र भनेको कसरी
उडाएर त उता तान त एकचोटि म उयो लट्ठीले उयो गर्छु। पस्दैन क्या।
छोड्नु है दाजु त्यहाँ।
ए आऊ, हान्न खोज्दैछ।
आउँदैन।
केटाहरू सर्प चराएर के डर तर नहुँदो रहेछ अनि। यसको आनी पानी थाहा छ नि त।
यसले त बजायो भने त नि गाँठे चान्सै छैन नि। फेरि अब बाटो छैन भने त गयो।
दुईवटा ढुङ्गा राख्नु भयो सजिलो हुन्छ क्या, दुईपट्टि उता राख्दा राख्नु त्यो तरिकाले गर्नु।
ए भाइ।
र साथीहरू, यसलाई चाहिँ इङ्ग्लिसमा किङ कोब्रा, नेपालीमा राजगोमन, सर्पहरूकै राजा भनेर चिनिने गरिन्छ। विश्वको सबैभन्दा विषालु र लामो, विषालु र लामो अनि बुद्धिमानी सर्प।
यो चाहिँ रानी।
यसले चाहिँ आफ्नो आहाराहरू, आफ्नो आफू बस्ने वातावरणहरू सबै चेक गरेर मात्रै बस्छ यसले।
यो हाला।
यहाँ बसेको यहाँ घर बनाउनु पर्ने रहेछ राम्रोसँग।
कला देखाउनु पर्छ त्यहाँ माथि।
कला देखाउँदाखेरि
टाउको नगर्नु, जाँदैन टाउको।
यो हाम्रो सर्प अब कहाँ जान्छ यो चिडियाखानतिरै?
त्यो ठुलोले त अनि थुक्दो पो रहेछ। यसले त थुकेन।
जङ्गलमा त नछोड्नु होला नि त यो।
त्यो स्पिटिङ कोब्रा हो।
होइन, अब पक्रेको छैन।
हट। यस्तो गर्दाखेरि उसको थुक आउँदै थियो।
स्पिटिङ कोब्रा हो यो, होइन त्यो।
9 फुटको।
गुँडमा बस्नु मानेको
सेम यही हो।
कहाँ हान्नु?
उतारेको।
होइन हो, यो किङ कोब्राले त हान्दैन।
लामो थियो। फोटो देखाइदिउँ।
ए।
घाँटीमै पक्रिनु पर्ने हो क्या?
भाइ, त्यो अन्त घाँटीमा समातेको थिएन भाइहरूको?
छैन।
घाँटीमा समातेर त झन् लाउनु।
लगाउनु।
यहाँ जाऊ नाग देउता। समाइदिउँ।
होइन होइन ए भाग्छौ।
ए, अब त लटाइगयो नि त।
भागेर सफा।
समाउनु थालेपछि
तलबाट मान्छेहरू।
राजगोमन, राजगोमन, राजगोमन।